नमस्कार सम्पूर्ण साथीहरू, म अबको केही घन्टाभित्र चितवन आउँदैछु। हामी शान्तिपूर्ण रूपमा जुन भेला हुने हाम्रो अधिकार छ त्यो हिसाबमा हामी भेला हुनेछौँ र चितवनमा कोर्टसभा पनि हुनेछ र चितवनमा हामी जुन सरकारले गरेको रवैया छ, जुन रवैयाका विरुद्धमा हामी नागरिक एकजुट हुनेछौँ भन्ने मलाई लाग्छ। र सरकारले जुन पछिल्लो चरणमा देखाउँदै आइरहेका, जुन हिसाबले सरकारले पछिल्लो चरण देखाउँदै आइरहेको छ, नागरिकलाई विभिन्न तहस नहस गर्न खोज्ने, उसले आफ्नो शक्ति प्रयोग गर्न खोज्ने, आफ्नो बल प्रयोग गर्न खोज्ने, कानुन आफै मिच्ने, निर्मलाका हत्याकाण्डका दोषीहरूलाई एक वर्षसम्म पनि पत्ता नलगाउने अनि दोषी खै भनेर सोद्धाखेरि यस्ता बलात्कारका काण्ड हुँदै गर्छन्, जाँदै गर्छन् भनेर बोल्ने यो सरकारको रवैयाका विरुद्धमा अब हामी एकजुट हुनेछौँ। र यसको ज्वलन्त उदाहरण पछिल्लो पटक रवि लामिछाने र अस्मिता कार्की र युवराज कँडेलको पक्राउ काण्ड पनि हो। अनुसन्धान गर्न नै नमिल्ने भन्ने होइन, अनुसन्धान गर्नुपर्छ। अनुसन्धानको पाटोमा हामी सम्पूर्ण नागरिकहरूले शान्तिपूर्ण रूपमा उनलाई साथ र समर्थन गर्नुपर्छ। तर हत्या हो या आत्महत्या हो भनेर पत्ता नलगाउँदै एउटा पूर्व आग्रही भएर, जुन सरकारले पूर्व आग्रही भएर तपाईँको एउटा उनीहरूलाई पक्राउ गरेर तपाईँको जबरजस्ती गर्न खोजेको छ, यसका विरुद्धको सम्पूर्ण नागरिकलाई अझै आह्वान गर्छु म, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान के गर्छु भने हामी शान्तिपूर्ण रूपमा भेला हुनेछौँ, शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ र अबको केही घन्टाभित्र म चितवन आउँदैछु र चितवनमा भएका सम्पूर्ण आम दाजुभाइ दादा दिदीबहिनीहरूलाई शान्तिपूर्ण रूपमा अगाडि बढिदिन हुन म आग्रह गर्छु। र अर्को कुरा के हो भने हामी कुनै पनि व्यक्तिको तपाईँको व्यक्तिवादी होइनौँ। हामी रवैले उठाएको आवाज सरकारलाई नपचेको हुनसक्छ, त्यो नपचिसके पछाडि उसले विभिन्न रवैया देखाएको छ, जस्तै ममाथि गरेको रवैया होस् या रविमाथि गरेको रवैया होस् र या भोलि अरू कुनै त्यस्तो नागरिक जुन नागरिकले आवाज उठाउन चाहन्छ उसको आवाज यो सरकार दबाउन चाहन्छ, त्यतिले मात्र यसलाई पुग्दैन, अझ उनीहरूलाई विभिन्न लालछना र आरोप लगाएर अगाडि बढ्छ। यसको मतलब यो होइन कि हामीले सरकारको अनुसन्धानलाई, जुन सरकारको छानबिनलाई हामीले रोक्न खोजेको होइन, त्यो छानबिन निरन्तर जारी हुनुपर्छ, त्यो छानबिन निरन्तर अगाडि बढ्नुपर्छ। तर एक हिसाबले हत्या हो या आत्महत्या हो शालिग्रामको पुष्टि नहुँदै तपाईँको सरकारको जुन रवैया देखाएको छ र अर्को कुरा शालिग्रामलाई त्यो भिडियो तपाईँको जबरजस्ती गर्न लगाइएको या आफै गरेको त्यो पनि पुष्टि नहुँदै अगाडि बढाइएको छ। र एक हिसाबले सरकारले आफ्नो अनुसन्धानको पाटाभन्दा पनि व्यक्तिगत पाटामा अगाडि बढ्न खोजेको देखिन्छ। सरकारले पहिला आफ्नो अनुसन्धान पुरा गरिसके पछाडि मात्र तपाईँको त्यस पछाडि मान्छेलाई पक्राउ गर्ने या अनुसन्धानको लागि लिने त्यो कुरा अगाडि बढाउनु पर्थ्यो, तर सरकारले त्यो कुरा पछिल्लो पटक गरेको देखिएन। त्यही भएर आज हामी चितवन जाँदैछौँ र केही घन्टाभित्र म चितवन आउँदैछु र चितवनमा भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म आग्रह गर्दछु, शान्तिपूर्ण रूपमा, संसारको सबभन्दा ठुलो शक्ति शान्तिमा छ, शान्तिपूर्ण रूपमा भेला हुने गर्नुहोला। शान्तिपूर्ण रूपमा हामी कुनै पनि अराजक गतिविधिलाई मान्यता दिँदैनौँ, कुनै पनि अराजक बोलीलाई मान्यता दिँदैनौँ। हामी एउटा स्वतन्त्र नागरिक हौँ। स्वतन्त्र नागरिकले शान्तिको बाटो जहिले पनि अभाउँछन् र शान्तिपूर्ण रूपमा जुन भेला हुने अधिकार छ त्यो भेला हुने अधिकारलाई प्रयोग गरौँ र एक अर्कासँग तपाईँको शान्तिपूर्ण रूपमा अगाडि बढौँ र राज्यले गरेका विभिन्न किसिमका अपराध छन्, ती अपराधका विरुद्धमा नागरिक आवाज उठ्नुपर्छ। नागरिक हामी यदि सुत्यौँ भने राज्यले आफूले जे मन लाग्यो त्यही गर्छ भन्ने कुरा ज्वलन्त उदाहरण यो पछिल्लो पटक देखिएको छ। र साथसाथै राज्यका विभिन्न ठाउँमा पनि तपाईँको निर्मला हत्याकाण्डका दोषीलाई आजसम्म पत्ता लगाउन नसक्नु, अझ त्यसपछि आएर उसको अव्यवहारिक बोली बोल्नु, अझ त्यति मात्र उसले पुगेको छैन, वाइटबडीका ठुला ठुला माछाहरूलाई आजसम्म सुतेर बस्नु, अझ आइसके पछाडि वाइटबडीका दोषीलाई कारवाही गर्नुको सट्टामा वाउ नेपाल बनाउँछु भनेर हावा गफ चुड्नु, यस्ता यस्ता कुराले गर्दाखेरि तपाईँको नेपालमा के छ भने राजनीतिक एउटा आपराधिक पृष्ठभूमि र कुनै पनि मान्छेले केही राज्यको लागि जनताको बोली बोल्छ भने त्यसलाई कुनै न कुनै आरोपमा फसाएर भित्र थुनिहाल्ने, किनभने कानुन यिनीहरूको हातमा छ। यदि यिनीहरू कानुनसङ्गत काम गर्थे भने निर्मला हत्याकाण्डका दोषीले आजसम्म पत्ता किन नलगाएको? यिनीहरू त कानुन मान्दै मान्दैनन्, यी कानुनी राज्यको पालना नै गर्दैनन्, किनभने कानुन के हो जाने पनि छैनन् यिनीहरूले बिचराहरूले। यो अवस्था देखाएका छन्। शक्ति र आँटको बलमा जे पनि गर्न सकिन्छ भन्ने यिनीहरूको मान्यता र धारणा छ। त्यो मान्यता र धारणा नेपालका नागरिकले अब यिनीहरूलाई खबरदारी गर्छन् भन्ने मलाई लाग्छ। र त्यही सिलसिलामा आज म चितवन आउँदैछु र सम्पूर्ण नागरिकलाई म एउटा आग्रहको कुरा गरेर के गर्दछु भनेपछि शान्तिपूर्ण रूपमा भेला भइदिनु होला, शान्तिपूर्ण अगाडि बढाइदिनु होला र अनुसन्धानको पाटो, सरकारको अनुसन्धानमा हामीले कुनै पनि तपाईँको त्यो दखल पुर्याउनु हुँदैन भन्ने हो। तर सरकारको जुन रवैया छ त्यो रवैया भएन र अनुसन्धान गर्ने पनि एउटा तरिका हुन्छ, त्यो तरिका भएन। उसको के रवैया भएन भन्दाखेरि हत्या हो या आत्महत्या हो शालिग्राम पुडासैनीको, त्यो कुरा थाहा नहुँदै मान्छे पक्राउन हिँडेको छ। अर्को कुरो त्यो भिडियो आफै बनाएको कि अर्काले खिच्न लगाएको त्यो पनि अनुसन्धान नहुँदै गइरहेको छ। अर्को भनेको परिवारको किटानी दायरी छ या जारी छैन, त्यो कुरा अगाडि बढाएको छ। र अझै तपाईँको त्यस पछाडि गएर म सम्पूर्ण साथीलाई आग्रह गर्छु, शान्तिपूर्ण रूपमा अगाडि बढौँला। शान्ति संसारको ठुलो कुरा हो र हामी एक अर्कालाई शान्तिपूर्ण रूपमा कुनै पनि नागरिकलाई उग्र नभइदिन हुन र शान्तिपूर्ण रूपमा अगाडि बढिदिन हुन म आग्रह गर्छु। र अबको केही घन्टाभित्र म चितवन आइपुग्नेछु र तपाईँ सबै चितवनवासीहरूलाई भेट हुनेछ मेरो र सबैलाई साथ हुनेछ। हामी साथ साथ अगाडि बढ्नेछौँ र राज्यले गरेका विभिन्न अपराध, चाहे तपाईँको निर्मला हत्याकाण्डको विषय होस्, चाहे रवि लामिछानेको विषय होस्, चाहे तपाईँको सुशील पाण्डे, पत्रकार सुशील पाण्डेमाथि जुन त्यहाँको सुशील पाण्डेमाथि जुन त्यहाँको तपाईँको हाम्रो उप प्रधानमन्त्रीले गरेको व्यवहार होस्, त्यस पछाडि गएर कति काण्ड छन्, काण्डको नामै लिन सकिँदैन। तर सरकारको रवैयाका विरुद्धमा अब नागरिक उठ्नुपर्छ। यदि अब नागरिक यदि उठेन भने यो राज्यले आफूलाई जे मन लाग्यो त्यही गर्छ। त्यो भएर सम्पूर्ण साथीलाई आग्रह गर्छौँ, एकजुट भौँ, अगाडि बढौँ। हामीले चाह्यौँ र शान्तिपूर्ण रूपमा अगाडि बढ्यौँ भने संसारमा केही पनि असम्भव छैन। शालिग्राम पुडासैनी जहिले पनि हिरो हुन्, हिरो रहनेछन्। उनले गरेका योगदान यो समाजले कहिले पनि बिर्सेको छैन। उनले गरेका यी कर्मका फलहरू, यो उनले गरेको कर्म यो समाजले कहिले पनि बिर्सिने छैन। आज भोलि पर्सि कहिले पनि बिर्सिने छैन। उनी एउटा पर्दा पछाडिको हिरो हुन् र ती हिरोलाई हामीले उनले न्याय पाउनका लागि र दोषीलाई कारवाही गर्नका लागि हामी सकभर साथ र समर्थन गर्नेछौँ। त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म जाने बेला भएको छ, तपाईँको म चितवनमा अब आउँदैछु। मैले दीपक बोहरा दाईसँग पनि कुरा गरिसकेको छु र साथसाथै जिता बराल दिदीसँग पनि मैले कुरा गरिसकेको छु। साथसाथै हामीले रमेश परसाईसँग र अर्को जीवन विष्टसँग पनि कुराकानी भएको छ र हामी साथसाथ अगाडि बढ्नेछौँ। हस्, धन्यवाद। जय नेपाल।